Guys, welcome back to NC Study। आज हामीले पोखरा युनिभर्सिटीको 2025मा आएको क्वेसनलाई सल्भ गर्छौँ र आजको भिडियोमा चाहिँ मैले भेरी सर्ट क्वेसनको सबै क्वेसन चाहिँ म A to Z solve गर्छु, जसले गर्दा तपाईँहरूको अब सेकेन्ड सेमिस्टरलाई चाहिँ हेल्प हुनेवाला छ र हाम्रो यो म्याथको क्वेसन हो है। सबैजनाले ध्यान दिएर हेर्नुहोस् र मैले पोखरा युनिभर्सिटीको फर्स्ट टाइम अपलोड गर्दैछु। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने अरू पनि मलाई सजेसन दिनुहोला, मैले कन्टिन्युटी दिउँ कि नदिउँ भनेर है त। अब चाहिँ हामी सुरु गरौँ पोखरा युनिभर्सिटीको भेरी सर्ट क्वेसनबाट, 1 नम्बरबाट। सो गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ, 1 नम्बरको क्वेसन हेर्नुहोस् है। 1 नम्बरको क्वेसनमा हामीलाई यस्तो limit x tends to infinity देख। यसमा चाहिँ हाम्रो चोर दिमाग लाउनु मिल्छ कि। तपाईँहरूलाई म एउटा सिक्रेट टिप्स दिन्छु। यस्तो x square plus 10x plus 3, मैले यसको एन्सर नहेरिकन मैले भनिदिन सक्छु भर्खरको भर्खर। यसको एन्सर चाहिँ 1/9 हो है। तपाईँलाई कसरी ट्रिक भन्दाखेरि यो अगाडि केही छैन 1, अनि तल केही छैन 9, हाम्रो एन्सर चाहिँ त्यति आउँछ भनेर मैले थाहा पाइसकेँ। अब कसरी आउँछ भनेर सल्भ गर्नुको लागि हाम्रो चाहिँ यस्तो बेला हाम्रो चोर दिमाग भनेको limit x tends to infinity छ नि, यो एक्स स्क्वायर छ नि, सबैलाई एक्स स्क्वायरले हामीले डिभाइड गरिदिनुपर्छ। हाम्रो यसमा लगाउने दिमाग भनेकै एक्स स्क्वायरले डिभाइड गर्ने। सो हाम्रो x square divided by x square plus 10x divided by x square plus 3 divided by x square upon 9x square divided by x square plus 7x divided by x square plus 3 divided by x square गर्नुपर्छ। र यति डिभाइड गरिसकेपछि हाम्रो के के आइटम आउँछ भन्दाखेरि एक्स स्क्वायर एक्स स्क्वायर काटियो, 1 आयो, प्लस यहाँको एक्स स्क्वायर र माथिको एक्स काटेर 10 बाई एक्स आयो, प्लस 3 बाई एक्स स्क्वायर आयो, अपन यो एक्स स्क्वायर काटेर 9 आयो, यो एक्स स्क्वायर काटेर 7 बाई एक्स आयो, प्लस अनि बाँकी के काटियो त? केही पनि काटेन, 3 बाई एक्स स्क्वायर आयो। अब यति आइसकेपछि अब चाहिँ हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि अब इन्फिनिटी राख्ने, जहाँनिर यक्स छ त्यो ठाउँमा चाहिँ इन्फिनिटी टेन्ड्स गर भनेको, एक्स टेन्ड्स टु इन्फिनिटी भनेको जहाँनिर यक्स छ त्यो ठाउँमा लगेर इन्फिनिटी राख्ने। That is 1 plus 10 divided by infinity plus 3 divided by infinity upon 9 plus 7 divided by infinity plus 3 divided by infinity। अब म तपाईँहरूलाई के भन्छु भन्दाखेरि अब हाम्रो यो इन्फिनिटीवाला रुल छ, यदि कुनै पनि नम्बर डिभाइडेड बाई इन्फिनिटी भयो, कुनै पनि नम्बर डिभाइडेड बाई इन्फिनिटी भयो भने यसको भ्यालु 0 हुन्छ। भनेपछि हेर्नुहोस् त, हाम्रो के के बाँकी रह्यो यहाँ? 1 बाँकी रह्यो, प्लस 0 भयो, plus 0 upon 9 plus 0 plus 0, यो भनेको त 1/9 हो कि होइन? हो। यसरी चाहिँ हाम्रो 1/9 एन्सर आउँछ है। म फेरि भने, यो 1 नम्बरको क्वेसन, हामीलाई 1 नम्बरको क्वेसन के भनेको थियो भन्दाखेरि लिमिट एक्स टेन्ड्स टु इन्फिनिटीलाई एक्स स्क्वायर यो दिएको थियो, योबाट चाहिँ हाम्रो यहाँ इन्फिनिटीको भ्यालु पत्ता लगाऊ भनेको थियो। हामीले यति इन्फिनिटी राख्यो भने हाम्रो एन्सर मिल्थेन। त्यही भएर सुरुमा हामीले एक्स स्क्वायरले सबै नम्बरले डिभाइड गरिदिने, सबै नम्बरलाई एक्स स्क्वायरले डिभाइड गरिदिने। काटकुट गरेपछि हाम्रो यहाँ बाँकी रहेको नम्बर आउँछ। अनि एक्सको ठाउँमा इन्फिनिटी राख भन्यो, सो एक्सको ठाउँमा हामीले इन्फिनिटी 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 राख्यौँ। तर हाम्रो केही नम्बर डिभाइडेड बाई इन्फिनिटी भन्यो भने त्यसको भ्यालु 0 भएको कारणले हाम्रो फर्स्ट एन्सर आउँछ 1/9 है त। एकदम इजी वेमा मैले सिकाएको छु, एकदम लङ टर्म तपाईँहरूलाई याद हुने तरिकाले 1/9 एन्सर हुन्छ। अब हामी जान्छौँ सेकेन्ड नम्बर। सेकेन्ड नम्बरको क्वेसन तपाईँहरूले पढ्नुहोस् त, 2025को हाम्रो यो आएको question, find the point of discontinuity of the function। हामीलाई के दिएको छ? एफएक्स भनेर हामीलाई फङ्सन दिएको छ, 5x minus 7 upon x cube minus x। यसको चाहिँ हामीले डिसकन्टिन्युटी पत्ता लगाउनु पर्यो अरे। 1 नम्बरको टिक लगाऊँ है त। डिसकन्टिन्युटी पत्ता लगाउनु पर्यो। अब डिसकन्टिन्युटी जब हुन्छ, तब कहिले हुन्छ भन्दाखेरि जब त्यो हाम्रो त्यसको छ नि डिनोमिनेटर भन्छ, तलपट्टि हुनेलाई यसले डिनोमिनेटर भन्छ। जब यसको डिनोमिनेटर 0 हुन्छ अनि त्यहाँ आएको भ्यालुलाई चाहिँ के भनिन्छ? डिसकन्टिन्युटी अफ फङ्सन भन्छ। अब तपाईँलाई क्वेसनले मानौँ 5 by x minus 1 भन्यो भने हाम्रो यो x minus 1 equals to 0 गरेर एक्स इक्वल्स टु 1 आउँछ नि, हो, यो 1 भनेको हाम्रो पोइन्ट अफ डिसकन्टिन्युटी हो। तर हाम्रो यहाँ क्वेसनमा चाहिँ एक्स क्युब माइनस यक्स छ। अब तपाईँको जस्तो सुकै क्वेसन आओस्, 2x divide by x square minus 1 आओस् भने x square minus 1 equals to 0 गरिदिने। यसरी गरेर डिसकन्टिन्युटी अफ the function भनिन्छ। सो फर the यसरी ल्याङ्ग्वेजमा लेखिदिउँ है, 2 मार्क्स भए पनि। अब solution, for the point of के हो त? डिसकन्टिन्युटी भनेको डिनोमिनेटर जहिले पनि 0 हुने। For the point of discontinuity we know X cube minus x is equals to 0। यहाँबाट चाहिँ एक्सको भ्यालु पत्ता लगाउने हो कि एक्सलाई सल्भ गर्ने। अब कसरी सल्भ गर्ने भन्दाखेरि एक्स कमन लेखिदिउँ ओआर अर है। एक्स कमन लिएपछि यहाँ एक्स स्क्वायर माइनस वान बाँकी रह्यो इक्वल्स टु जिरो। अर यो भनेको एक्स त एक्स नै भइहाल्यो होइन, एक्सको केही गर्नु मिलेन। यो भनेको त a square minus b square जस्तो फर्ममा गयो हो किन? A square minus b square भनेको त a plus b a minus b हो, त्यो फर्ममा गयो नि त, a square minus b square जस्तो फर्ममा गयो। सो हाम्रो यहाँ कति आउँछ त? X minus one x plus one equals to zero। अब आइदर अर गर्ने, यसपछि सल्युसन नगर्ने। यसपछि अब हामीले गर्ने भनेको आइदर अर गर्ने हो कि त एक्स इक्वल्स टु जिरो हुन्छ होइन, आइदर अर भन्दा नि दियर फोर एक्स कि त जिरो हुन्छ कि त x minus one equals to zero भएर एक्सको भ्यालु वान आउँछ कि त x plus one equals to zero भएर उता गएर माइनस वान आउँछ। सो हाम्रो पोइन्ट अफ डिस्कन्टिन्युटी भनेको के के आयो? हाम्रो पोइन्ट अफ डिस्कन्टिन्युटी भनेको हाम्रो माइनस वानबाट गरौँ। So therefore the point of discontinuity is भनेर लेख्नुहोस् -1, 0, 1। यो तिनवटा पोइन्ट चाहिँ हाम्रो लागि के हो त? पोइन्ट अफ डिस्कन्टिन्युटी हो। बुझ्नुभयो? पोइन्ट अफ डिस्कन्टिन्युटी भनेको जहिले पनि तल दिएको इक्वेसनको त्यो हाम्रो त्यो हुन्छ नि, तलपट्टि दिएको डिनोमिनेटर, कति न्युमिनेटर भने कि तल दिएको डिनोमिनेटरलाई जिरो गरियो भने त्यसलाई सल्भ गरेर एक्सको भ्यालु जति आउँछ त्यो हाम्रो पोइन्ट अफ डिस्कन्टिन्युटी हो। मानौँ यहाँ एक्स माइनस थ्री आयो भए कति हुन्थ्यो त पोइन्ट अफ डिस्कन्टिन्युटी? मानौँ तलपट्टि यसरी एक्स माइनस थ्री आएको भए x minus three equals to zero, x is equals to three हुन्थ्यो पोइन्ट अफ डिस्कन्टिन्युटी है। यसरी बुझ्नु पर्यो। यो हाम्रो टू नम्बरको थियो, टू नम्बर पनि हाम्रो सल्भ भयो है। यो टू नम्बरको एकदम इम्पोर्टेन्ट पनि छ है। अब थ्री नम्बरतिर जाऊँ। थ्री नम्बरको क्वेसनमा के छ? यो क्वेसन पनि मैले यसको सिरिज बनाएको छु एन्टी डेरिभेटिभको। तपाईँहरूलाई चाहिँ बिबिए बिबिएम सेकेन्ड सेम भनेर मैले केमा छ भन्दाखेरि एन्टी डेरिभेटिभ तपाईँले त्यो पढ्नुभयो भने तपाईँहरूलाई काम लाग्छ। मैले टियु भनेर लेखेको छु, तर पनि it is useful for PU also, पियुलाई पनि काम लाग्छ। सो पियुको लागि पनि थ्री नम्बरको why equals to eco power x log x with respect to x। यसलाई चाहिँ के गर्ने भने हामीलाई यहाँ यसको चाहिँ डिफ्रेन्सिएट भनेको हाम्रो डेरिभेटिभ गर्ने। अब डेरिभेटिभ गर्नलाई तपाईँहरूलाई कतिको याद छ होइन? हामीले चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि युभी सुरुमा चाहिँ यो त मल्टिप्लाईको फर्ममा छ, मल्टिप्लाईको फर्ममा हुने बित्तिकै युभी गर्नु पऱ्यो। मैले डेरिभेटिभ भनेर हालेको छु, हेर्नुहोस् है भिडियो, त्यो भिडियोमा मैले यो मजाले बुझाएर हालेको छु। यो भनेको सुरुमा डिवाई बाई डिएक्स गर्नुपर्छ। सो यसलाई एउटालाई यु मान्ने, सुरुकोलाई यु मान्ने, यसलाई भी मान्नु पऱ्यो हो कि नै? So u dy by dx plus v dy by dx हो नि त फर्मुला लेखेको है मैले सुरुमा। सो अब डिवाई बाई डिएक्स भनेको त जस्ताको तस्तै भयो, यु भनेको इएक्स हो, मानौँ इको पावर एक्स you हो भने d log x by dx भयो, प्लस भी भनेको हाम्रो लग एक्स हो भने लग एक्स डी इको पावर एक्स अपन डिएक्स भयो। सो दियर ओआर अर लेख्दै जानुहोस्। अर डिवाई बाई डिएक्स भनेको इको पावर एक्स भनेको इको पावर एक्स हो, लग एक्स भनेको त वान बाई एक्स हो नि फर्मुला है, एन्टी के अरे सरी डेरिभेटिभको फर्मुला आयो। लग एक्सको डेरिभेटिभ वान बाई एक्स हो है, derivative hero to zero, A sorry zero to hero है, हिरो टु जिरो भने चाहिँ zero to hero series छ, त्यो सिरिज हेर्नु होला है, त्यहाँनिर छ। सो लग एक्सको लग एक्स भयो, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स भयो। Therefore dy by dx कति आयो त? Eco power x upon x plus log x dot ex। So हाम्रो यो एन्टी डेरिभेटिभ गरेर चाहिँ हाम्रो आएको एन्सर चाहिँ यति हो। भनेपछि तपाईँहरूले बुझ्नुभयो के गर्ने रहेछ, y equals to ex log x भयो। सो हामीले यसमा गर्नुपर्ने कुरा भनेको युभी रुल लगाउने, u dy by dx plus v dy by dx, एउटालाई यु मान्दिने एउटालाई भी मानिदिने, जुलाई माने पनि हुन्छ है। यस्तो गरेर इएक्सको ex log x plus log x, इएक्सको इएक्स गरेर ex one by x plus log x ex गरेर चाहिँ हाम्रो यसरी आउँछ हाम्रो थ्री नम्बरको एन्सर। अब फोर नम्बरमा लागौँ। ल हेर्नुहोस् त, थ्री नम्बर नै भयो। फोर नम्बरमा के भनेको छ? फोर नम्बरमा चाहिँ हामीलाई चाहिँ यहाँनिर इलास्टिसिटी अफ डिमान्ड निकाल भनेको छ। अब इलास्टिसिटी अफ डिमान्ड निकाल भनेको छ, हामीले एउटा इक्वेसन दिएको छ 500 माइनस 2P मात्र हो, 500 माइनस 2P दिएको छ, जसमा चाहिँ पी थ्री राख भनेको। अब हामीलाई सुरुमा इलास्टिसिटी अफ डिमान्डको फर्मुला त हाम्रो के हो याद गर्नुहोस् त। ल इलास्टिसिटी अफ डिमान्डको फर्मुला, इलास्टिसिटी अफ डिमान्ड भनेको minus P by Q dot dQ by dP, यो हो फर्मुला इलास्टिसिटी अफ डिमान्डको है। तपाईँहरूलाई याद छ कि छैन? इलास्टिसिटी अफ डिमान्डको formula minus P by Q dQ by dP, यो पनि वाला फर्मुला छ। सो हामीलाई के के चाहियो? पी अलरेडी दिएको छ, सो हामीलाई क्यू चाहियो अनि डिक्यू बाई डिपी चाहियो, हामीलाई दुईवटा कुरा चाहियो। सो सुरुमा क्यू निकालौँ।
सो now Q निकाल्न के गर्नु पर्यो? हामीलाई गिभन पोइन्ट 3 दिएको छ। सो 500मा -2 इन्टु 3 गरौँ। 500मा -2 इन्टु 3 गर्दा कति आउँछ? 2 3 जा 6, 500मा 6 घटायो भने 494। सो यो हाम्रो 494 चाहिँ क्यू भयो, 494 क्यू पनि आयो। अब पालो डिक्यू बाई डिपी, हामीलाई क्यू दिएको छ। सो now dQ by dP निकाल्नु पर्यो। That is यो डिक्यू भनेको 500 माइनस 2 पीलाई डेरिभेटिभ गरिदिने विथ रेस्पेक्ट टु पी गर भनेको। यो क्वेसनले के भनेको हो त? डिक्यू बाई डिपी भनेको derivative of quantity with respect to P भनेको चाहिँ हाम्रो पी भनेको के हो? Price, with respect to price भन्यो। सो तपाईँहरूलाई थाहा, 500को डेरिभेटिभ भनेको 500 पी हो। यदि आउँदैन भने डेरिभेटिभवाला सिरिज हेर्नुहोस् है त। 500 पी हो, माइनस 2 पीको डेरिभेटिभ कति हुन्छ थाहा हाम्रो? सरी, 500, सरी, कन्सट्यान्ट हो। 500को डेरिभेटिभ त कन्सट्यान्ट हो। अहिले मैले एन्टी डेरिभेटिभ पढाइरहेको छु कि अहिले अनलाइन क्लासमा, त्यही भएर एकदम मिक्स गराइदिन्छ कि। 500को डेरिभेटिभ त कन्सट्यान्टको त जिरो हो नि है। डेरिभेटिभ 500को जिरो हो, तर 2 पीको डेरिभेटिभ चाहिँ माइनसको माइनस भयो, पी हटेर टू मात्र भयो। भनेपछि डिक्यू बाई डिपी कति आयो त? -2 मात्र आयो है। एन्टी डेरिभेटिभमा पो प्लस हुँदै जाने हो नि, यो त डेरिभेटिभ हो नि। सो यति आयो। अब निकाल्नु पऱ्यो इलास्टिसिटी अफ डिमान्डलाई। मैले योवाला साइन गरेँ है त। इलास्टिसिटी अफ डिमान्डलाई यस्तो एन जस्तो साइन गरेँ। सो इलास्टिसिटी अफ डिमान्ड भनेको त माइनस पी भनेको कति छ? 3 बाई क्यू भनेको कति आयो त? 494 into dQ by dP भनेको -2 आयो। सो माइनस माइनस प्लस भयो भनेपछि 6 by 494 आयो। भनेपछि 6 by 494 आइसकेपछि यसलाई तपाईँले क्यालकुलेटरमा डिभाइड गर्नुभयो भने 0.0121 आउँछ। यो चाहिँ हाम्रो के रहेछ त? Elasticity of demand. अब हाम्रो 0.0121 आयो भने यसलाई हामीले इन इलास्टिक पनि भन्छौँ, इन इलास्टिक पनि भन्छौँ। सो यो थियो हाम्रो 4 नम्बरको क्वेसन, जसमा हामीले इलास्टिसिटी अफ डिमान्ड सोधेको थियो। हेर्नुहोस्, यहाँ क्वेसन पनि हेर्न सक्नुहुन्छ, "Find the elasticity of demand for the function" भनेर यसरी सोधेको थियो र यसरी हामीले चाहिँ इलास्टिसिटी अफ डिमान्ड पनि गऱ्यौँ। अब 5 नम्बरमा जानुहोस्। 5 नम्बरमा के सोधेको छ? 5 नम्बरको पनि लास्टै सजिलो क्वेसन हो यो, एकदम इजी हो कि। 5 नम्बरको यस्तो सजिलो आउनु, सजिलै हुँदो रहेछ पियु है। अब म टियु पढाइ मान्छेलाई चाहिँ पियु सजिलै नै लागेको छ। अब तपाईँहरूलाई कस्तो लागिरहेको छ, कमेन्ट गर्नु होला होइन। अब पियु पढेको साथीहरूले पनि भिडियो हेर्नुभयो भने मलाई एकदम खुसी लाग्छ। ओके, अब हामी 5 नम्बरमा हामीलाई टोटल कस्ट दिएको छ। टोटल कस्टलाई टिसीले डेनोट गरौँ। टोटल कस्ट भनेको 100 minus 5 Q plus 7 Q square दिएको छ टोटल कस्ट। अनि हामीलाई मार्जिनल कस्ट पत्ता लगाऊ भनेको छ। मार्जिनल कस्ट पत्ता लगा भनेको छ। अनि त्यसपछि मार्जिनल कस्ट पत्ता लगा भने हो, अनि त्यसपछि क्यू चाहिँ 2 हुँदा मार्जिनल कस्ट कति हुन्छ भनेको छ। सो हामीलाई थाहा छ, मार्जिनल कस्ट भनेको चाहिँ यसकै डेरिभेटिभ गर्ने कि टोटल कस्टलाई डेरिभेटिभ गरिदिने विथ रेस्पेक्ट टु क्यू। जहिले नि मार्जिनल कस्ट भन्यो भने टोटल कस्टलाई डेरिभेटिभ गरिदिने। सो टोटल कस्ट कति दिएको छ त? 100 minus 5 Q plus 7 Q square दिएको छ। डिभाइडेड बाई केले गर्नु पऱ्यो? डिक्यूले गर्नु पऱ्यो। अब यसलाई गऱ्यो भने 100 कन्सट्यान्ट टर्मको डेरिभेटिभ 0, माइनस 5 क्यूको डेरिभेटिभ 5, प्लस 7 क्यू स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 7 क्यू स्क्वायरको डेरिभेटिभ कति हुन्छ त? टू अगाडि आउँछ, यसरी 2 इन्टु 7 हुन्छ, क्यूमा 2 माइनस 1 हुन्छ। यो भनेको minus 5 plus 7 2 जा 14 हुन्छ। अनि क्यूको पावरमा चाहिँ एक घट्छ कि डेरिभेटिभ गर्दा। सो दुईमा एक घट्यो भने त एक बाँकी रहन्छ होइन? यहाँ 2 माइनस 1 भएको पावरमा दुईमा एक घट्यो भने एक बाँकी रह्यो भने चाहिँ minus 5 plus 14 Q हाम्रो के आयो? मार्जिनल कस्ट है। तपाईँलाई डेरिभेटिभ आउँदैन भने फेरि पनि भन्छु, भिडियो हेर्नु होला। ल, हाम्रो मार्जिनल कस्ट कति छ त? Minus 5 plus 14 Q छ। तर हामीलाई के सोध्यो? मार्जिनल कस्ट त फाइन्ड गर भन्यो होइन। यहाँ क्वेसन हेर्नुहोस्, मार्जिनल कस्ट त फाइन्ड गर भन्यो, तर कति बेला फाइन्ड गर भन्यो? जब, वेन, जब की कति हुन्छ, क्यू कति हुन्छ? टू हुन्छ। भनेपछि मार्जिनल कस्ट भनेको minus 5 plus 14 into 2 गर्नु पऱ्यो। So minus 5 plus 14 into 2, 14 2 जा 28 हो। सो minus 5 plus 28 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त? 28मा 5 घटायो भने त 23 हो नि त है। सो यसरी हाम्रो एन्सर आउँछ 23। सो एकदम इजी इजी लागेको छ नि है। इजी लिँदै हेर्नु होला है। गाह्रो लिँदै हेर्नुभयो भने गाह्रो लाग्छ, इजी लिँदै हेर्नुभयो भने इजी लाग्छ है। यो थियो हाम्रो कति नम्बरको क्वेसन? 5 नम्बरको क्वेसन थियो। हेर्नुहोस् त, जहिले पनि मार्जिनल कस्ट निकाल भन्यो भने टोटल कस्ट दिएको बेला त्यो मार्जिन जुन हाम्रो टोटल कस्ट फङ्सन दिन्छ, त्यसलाई डेरिभेटिभ गरिदिने, सकियो। अरू केही पनि गर्नु परेन 5 नम्बरको।
अब 6 नम्बरको अलिकति कम्प्लेक्स क्वेसन हो यो हाम्रो। तपाईँहरूले माइक्रो इकोनोमिक्स पढ्नुहुन्छ कि होइन? होइन, माइक्रो इकोनोमिक्स पढ्नु भएछ भने चाहिँ त्यो माइक्रो इकोनोमिक्सकै आधारको क्वेसन हो त्यो, होइन? हाम्रो माइक्रो इकोनोमिक्समा यो क्वेसन सोध्छ सोध्छ, एकदम इम्पोर्टेन्ट हो यो हाम्रो टियुको लागि पनि, पियुमा नै होला, होइन? सो हामीले चाहिँ 6 नम्बरको क्वेसन चाहिँ अब अलिकति मजाले ध्यान दिएर हेर्नुपर्छ है। 6 नम्बरको अलिकति मात्र ध्यान दिएर हेरे आइहाल्छ। अलिकति फास्ट भयो होला तपाईँहरूलाई सुरु सुरुमा भिडियो हेर्दा है, अलिकति फास्ट नै बोल्ने बानी छ मेरो। ल, अब हामीलाई एमपिसी भनेको के हो? मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल हो, ए सरी, मार्जिनल एमपिसी र एमपिएल पो हो नि है। मैले यहाँ एमपिके र एमपिएल हो, सी होइन। कहाँ गयो क्वेसन? एमपिएल हो है यो। ल, एमपिएल र एमपिके हामीलाई चाहिँ एउटा क्यू भनेर दिएको छ र हामीलाई MPL, marginal productivity of labour र मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल कति हुन्छ जब चाहिँ के भनेको क्यापिटल 8 हुँदा र लेबर 20 हुँदा भनेको छ। यो क्वेसन चाहिँ 5 मार्क्समा आउने क्वेसन हो, तर यहाँ 2 मार्क्समा सोधेको छ, ठिकै छ। भनेपछि मार्जिनल प्रोडक्टिभिटी अफ लेबर निकालौँ सुरुमा है। सुरुमा हाम्रो काम भनेको एमपिएल निकालौँ। एमपिएल भनेको जहिले पनि के हो भन्दाखेरि हाम्रो यो क्यू दिएको छ नि, हामीलाई त गिभन क्यू दिएको छ, त्यो क्यूलाई डेरिभेटिभ गर्ने तर यललाई मात्र गर्ने। अब यो तपाईँले हेर्न चाहनुहुन्छ भने बिबिए फर्स्ट सेमको माइक्रो इकोनोमिक्समा मैले 10 मार्क्स इम्पोर्टेन्ट भनेर यो न्युमेरिकल हालेको छु, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ है। तपाईँहरूलाई डिटेलमा बुझ्नु छ भने यो क्वेसन हेर्नुहोस्। एमपिएल भनेको डिक्यू बाई डिएल हो, एललाई मात्र डेरिभेटिभ गर्ने कि। ल, जस्तै अरू चाहिँ कन्सट्यान्ट हुन्छ, जस्तै हाम्रो डी क्यू कति देख, 10 अनि के को पावर 1/2, एलको पावर 1/2 देख नि। अब यल भनेपछि यललाई मात्र गर्ने, अरू कन्सट्यान्ट, 10 पनि कन्सट्यान्ट, के को पावर 1/2 पनि कन्सट्यान्ट। सो हामीले केलाई मात्र डेरिभेटिभ गर्ने भयो भने त यललाई मात्र गर्ने भयो भनेपछि 10को 10, के को पावर 1/2 1/2। अब यललाई एन्टी डेरिभेटिभ के अरे सरी डेरिभेटिभ गर्दाखेरि 1/2 अगाडि आउँछ, यलको पावरमा -1/2, 1/2 माइनस 1 हुन्छ कि 1/2 माइनस 1 हुन्छ। यो भनेकै -1/2 भएर यहाँ -1/2 मात्र बाँकी रह्यो, एमपिएल आयो यसरी, ठिक छ। एमपिएल कसरी आयो त? 10 के 1/2 त कन्सट्यान्ट भयो, केलाई नगर्ने, यल भनेपछि यललाई मात्र डेरिभेटिभ गर्ने। सो 1/2 अगाडि आउँछ डेरिभेटिभ गर्दा, यलको पावर 1/2 गरेर भयो। अब यो भनेको त 2 5 जा 10 हो नि, 5 के को पावर 1/2 इन्टु यलको पावर -1/2 आयो, आयो कि नै एमपिएल? अब यो एमपिएलमा के चाहिँ 8 राखिदिने र यल 20 राखिदिने रे। ल, 5 के कति राख्ने, 8को पावर 1/2 राखिदिने, यल कति राख्ने, 20को पावर -1/2। यसलाई क्यालकुलेटरमा हान्नुहोस् त, 5 इन्टु 8को पावर 1/2 इन्टु 20को पावर -1/2 गरेर क्यालकुलेटरमा हान्दाखेरि हाम्रो कति आउँछ एमपिएल है। यसलाई क्यालकुलेटरमा हान्यो भने हाम्रो 3.162 आउनु सक्छ है, 3.162 है, 3.162 आउँछ, एमपिएल आयो। अब यसरी नै एमपिके निकाल्ने। सो एमपिके निकाल्ने के गर्नु पर्यो? अब डिक्यू बाई डिके हो, हो नि, डिक्यू बाई डिके हो। सो हाम्रो लागि अब केलाई मात्र गर्ने, अब यो 10को 10 भयो, यलको पावर 1/2, यलको पावर 1/2 नै भयो। सो हाम्रो केलाई मात्र यसरी विथ रेस्पेक्ट टु केलाई मात्र गर्ने, 10को 10, यलको पावर 1/2को यलको पावर 1/2 नै भयो। अब केलाई मात्र गर्दा त 1/2 अगाडि आउँछ, के को पावर -1/2 भयो, 1/2मा 1 घटायो भने -1/2। सो यो पनि 2 5 जा 10 भयो। सो 5 यल भने कति राख्ने भने यहाँ क्वेसनले यल 20 राख्ने, सो 20को पावर 1/2 भयो अनि के भनेको 8को पावर -1/2 भयो। 5 इन्टु 20को पावर 1/2 8को पावर -1/2 गरेर क्यालकुलेटरमा हान्नुहोस् र यसरी गर्दा एमपिके 7.9006 आउँछ, 7.9006। यति मात्र थियो हाम्रो 6 नम्बर। हेर्नुहोस्, अब तपाईँको यो 5 मार्क्समा सोध्यो भने यसको फेरि छुट्टै छ, तपाईँहरूलाई त चाहियो भने हेर्नुहोस् होइन, मैले हालेको छु है। अब तपाईँहरूलाई 2 मार्क्समा हो भने चाहिँ हामीले टक्क भ्यालु राखिदिने, हामीलाई 8 दिएको छ 8 राख्यौँ, एमपिके र एमपिएल निकालेर गर्ने। 6 नम्बरको चाहिँ अलिकति कन्फ्युजिङ थियो, अब बाँकी त हामीले फिलिलिली गरिहाल्छौँ। ल, 7 नम्बरको क्वेसन पढ्दै गर्नुहोस् त। डिफाइन डिफ्रेन्सियल, डिफ्रेन्सियललाई डिफाइन गर्ने रे अनि find the appropriate change in function. Change चाहिँ कति भयो फङ्सनमा, 2देखि 2.01सम्म जाँदाखेरि चाहिँ चेन्ज कति भयो भनेर सोधेको छ 7 नम्बरले। सो डिफ्रेन्सियल भन्नाले के बुझिन्छ भन्दाखेरि डिफ्रेन्सियल भनेको चाहिँ हाम्रो यसलाई खासै डिफाइन गर्दाखेरि चाहिँ हाम्रो स्मल चेन्ज हुने, कुनै पनि कुरामा स्मल चेन्ज हुनेलाई डिफ्रेन्सियल भन्छ कि, त्यसलाई डेरिभेटिभ हो कि त्यो भनेको।
भन्छ। डिफ्रेन्सियल भनेको चाहिँ हाम्रो कुनै पनि कुरामा चाहिँ एउटा स्मल चेन्ज हुन्छ भने डिफ्रेन्सियल भनिन्छ। तपाईँले यसको चाहिँ अब च्याट जिपिटीतिर गरेर चाहिँ यसको डिफिनेसन राम्रोसँग लेख्नु होला है, मैले बुझाइदिएँ मात्र। अब हामीले यसको न्युमेरिकलवाला गर्छौँ है त। Find the appropriate change in a function. हामीले एउटा फङ्सन दिएको छ, त्यो फङ्सनमा चाहिँ कति चेन्ज भयो भनेर चाहिँ हामीले सोधेको, हामीले त्यो वाला क्वेसन गरौँ है त। 7 नम्बरको फङ्सनमा कति चेन्ज भयो वाला क्वेसन गरौँ। अब डिफाइन डिफ्रेन्सियल चाहिँ गर्नु होला है। ल, 7 नम्बर हेर्नुहोस् त, कति चेन्ज भयो भनेपछि सुरुमा हाम्रो यक्स कति दिएको छ हेर्नुहोस् त। Y equals to 4x cube भनेर एउटा फङ्सन दिएको छ, जसमा सुरुकोलाई चाहिँ यक्स मानौँ। यो 2 चाहिँ यक्स भनेको हाम्रो लागि 2 हो। 2बाट इन्क्रिज हुँदै यो कतिमा पुग्यो त? 2बाट इन्क्रिज हुँदै त्यो 2.01मा पुग्यो। 2बाट इन्क्रिज हुँदै 2.01मा पुग्यो भनेपछि चेन्ज कति भयो? डेल्टा यक्स कति भयो त? यो यक्स 1 थियो, यो यक्स 2 थियो भने डेल्टा यक्स भनेको त हाम्रो 2.01 माइनस 2 हो नि त। 2.01 माइनस 2 गऱ्यो भने त हाम्रो चेन्ज कतिले भयो? पहिला चेन्ज निकाल्ने है। चेन्ज भनेको 0.01ले भयो। चेन्ज निकाल्नु भयो, ओके। अब त्यसपछि डेरिभेटिभ गरिदिने। यो त फङ्सन छ, so dy by dx equals to 4x cube by dx गरेर यसको डेरिभेटिभ निकाल्ने। 4 3 जा 12 x square, derivative नै निकाल्नु भयो। अब यसको डेरिभेटिभ निकालिसकेपछि अब हाम्रो पालो भनेको चाहिँ यो 12 एक्स स्क्वायर, यो चेन्जलाई हामीले के पनि भन्नु सक्छौँ? यो चेन्जलाई हामीले चाहिँ यति गरिसकेपछि यतापट्टि डिवाई बाई डिएक्स छ है, अर लेखिराख्नुहोस् है, डिवाई बाई डिएक्स। अब चाहिँ डिवाईको डिवाई भयो, यो 12 एक्स स्क्वायर इन्टु यो डिएक्स चाहिँ यता गयो। यो डिएक्स कहाँ गयो भन्नु होला। यो डिएक्स डेरिभेटिभ गरेपछि हराएर 12 एक्स स्क्वायर मात्र भयो र यो डिएक्स छ नि, यो डिएक्सलाई यतापट्टि इन्टुमा पठाइदिएर डिएक्स भयो। सो देयरफोर हामीलाई डिवाई निकाल भनेको छ। हामीलाई चाहिँ कतिले चेन्ज भयो भनेको हामीले डिवाई निकाल्नु पर्यो। डिवाई निकाल्नको लागि चाहिँ 12 इन्टु एक्स भने हाम्रो लागि कति हो त? 2 हो। मैले अघि नै भनिसकेँ, एक्स 1 भनौँ न, यो एक्स भनेको 2 हो। सो सुरुको नम्बर कि 12 इन्टु 2को स्क्वायर इन्टु होइन डिएक्स। डिएक्स भनेको त यो चेन्ज हो नि त, डेल्टा यक्स हो नि त। डिएक्स भनेको हाम्रो लागि के हो त? चेन्ज हो, डेल्टा यक्स हो। त्यो कति छ? 0.01, 0.01 गर्ने। सो 12 इन्टु 2को स्क्वायर इन्टु 0.01 गर्दाखेरि कति आउँछ त हाम्रो? 0.48 आउँदो रहेछ। कहाँनिर बुझ्नु भएन? हेर्नुहोस् है, यो कति नम्बरको गरेको? 7 नम्बरको। सुरुमा हामीले एउटा फङ्सन दिन्छ, त्यो फङ्सन लेख्ने, अनि सुरुको यो नम्बरलाई 2 भनिदिने, सेकेन्डको चेन्ज भएको नम्बरबाट चाहिँ डेल एक्स निकाल्ने। किन डेल एक्स निकालेको त? यता रिप्लेस गर्नलाई। सो डिवाई बाई डिएक्स गरिदिने यसलाई। डिवाई बाई डिएक्स भनेको 4x cube by dx हो। डिवाई बाई डिएक्स भयो, यसलाई एन्टी डेरिभेटिभ गरेपछि 12 एक्स स्क्वायर भइहाल्यो। सो डिवाईको डिवाई भयो, यो डिएक्स यतापट्टि गएर 12 x square into dx भयो। एक्सको ठाउँमा यो सुरुको नम्बर 2 राखिदिने, त्यहाँ 5 थियो भने 5 राख्थ्यौँ, त्यहाँ 10 थियो भने 10 राख्थ्यौँ, अहिले 2 छ, 2 स्क्वायर राखिदिने, इन्टु डिएक्स भनेको कतिले चेन्ज भयो त? 0.01ले चेन्ज भयो। यस्तो गरेर हामीले डिवाईको भ्यालु निकाल्छौँ भने हाम्रो डिफ्रेन्सियल इक्वेसनमा कतिले चेन्ज भयो भन्ने कुरा चाहिँ हामीले निकाल्न सक्छौँ है। कति सजिलो क्वेसन रहेछ। अब 7 नम्बर पनि भयो। अब 8 नम्बरमा हेर्नुहोस्। 8 नम्बर भनेको चाहिँ हाम्रो यो एन्टी डेरिभेटिभ क्वेसन आयो। यसलाई इन्टिग्रेसन भन्छ। यसको मैले मजाले भिडियो बनाएर हालेको छु। यसको चाहिँ एउटा चोर दिमाग छ। म तपाईँलाई चोर दिमागले अभियसली त्यसले सिकाउँछु। चोर दिमागले सिकाउनु किन भन्दाखेरि तपाईँहरूलाई सधैँलाई याद होस् भनेर हो कि। अब यसको चोर दिमाग भनेको एकदम सजिलो। हेर्नुहोस्, x plus 2 upon x minus 5 dx छ नि। के गर्नुहोस् भन्दाखेरि तलपट्टि एक्स माइनस 5 छ नि, माथि पनि एक्स माइनस 5 बनाउने ट्राई गर्नुहोस् जबरजस्ती। हेर्नुहोस् त, यक्स माइनस 5 गराउनु भयो अरे भनेपछि एउटा माइनस 5 थपेपछि त अभियसली यहाँ प्लस 5 थप्नै पऱ्यो। माइनस 5 थपेपछि त प्लस 5 थप्नै पऱ्यो नि। माइनस 5 प्लस 5 भनेको 0 हो, यहाँ केही थिएन, त्यसरी बुझ्ने। तल माइनस 5, यदि यहाँ प्लस 5 भएको भए यहाँ प्लस 5 थपेर यहाँ माइनस 5 हुन्थ्यो, बुझ्नुभयो नि? जे थपेछ त्यसको अपोजिट साइन लेखिदिने। भनेपछि हामीलाई यहाँ त माइनस छ तल क्वेसन, सो यहाँ माइनस छ, सो हामीले यहाँ माइनस 5 थप्यौँ र यहाँ प्लस 5 भयो। तर त्यहाँ माथि हेर्नुहोस् त, यक्स त भयो, त्यो 2 पनि छ, प्लस 2, त्यो पनि प्लस 2 लेखिदिने, प्लस 2 डिएक्स। अब त्यसपछि अब छुट्याइदिने, x minus 5 upon x minus 5 dx एउटा क्वेसन भयो, प्लस 5 प्लस 2 भनेको 7 अपन यसले सबै दुइटैलाई मल्टिप्लाई गरिदिने। हामीले के छुट्यायौँ? एक्स माइनस 5ले यसलाई मल्टिप्लाई गर्यो, x minus 5 upon x minus 5 dx plus 5 plus 2 भनेको 7 upon x minus 5 dx। छुट्याइदियौँ, ठिक छ। यो दुइटा काटेपछि 1 बाँकी रह्यो। 1को एन्टी डेरिभेटिभ भनेको त यक्स हो है। डेरिभेटिभ भए कन्सट्यान्टको 0 हुन्थ्यो, तर एन्टी डेरिभेटिभमा चाहिँ 1को चाहिँ एक्स हुन्छ। प्लस अब 7 भनेको कन्सट्यान्ट टर्मलाई अगाडि लेखिदिने जहिले पनि, कहिले नि यसको हुँदैन। बाँकी रह्यो 1 by x minus 5। 1 by x यस्तोवाला आयो, वान बाई एक्सवाला आयो। यो भनेको त लग एक्स हो, यसको एन्टी डेरिभेटिभ लग एक्स हो। So 7 log x minus 5 plus c लेख्नुपर्छ एन्टी डेरिभेटिभमा। प्लस सी लेखेर एन्सर आयो है। अब यो घोक्नु छ कि के गर्नु छ? यो घोकेपछि तपाईँलाई यस्तोमा यहाँ नम्बर जेसुकै फरक दियोस्, यति तिन लाइनमा एन्सर आउँछ। X minus 5 upon x minus 5 भयो, यहाँ माइनस फाइभबाट त्यही जबरजस्ती बनाउन खोजेँ होइन, यसलाई यहाँसम्म ड्यास दिनुहोस्, जबरजस्ती बनाउन खोजेँ। अनि प्लस फाइभ त छँदैछ, यहाँ माइनस फाइभ थपेपछि प्लस फाइभ गर्नै पऱ्यो, यसको प्लस टू छँदैछ। सो यसलाई छुट्याइदिउँ। यो त दुइटैको लागि मल्टिप्लाई हो, फाइभ प्लस टू भनेको सेभेन भयो। अनि त्यसपछि हाम्रो के भयो त? 7 upon x minus 5 भयो। यो काटेको केहीको भएन भने वानको एन्टी डेरिभेटिभमा छौँ हामी, यक्स हुन्छ, प्लस सेभेनको सेभेन, एक्स माइनस फाइभको लग एक्स माइनस फाइभ हुन्छ। यदि तपाईँहरूलाई एन्टी डेरिभेटिभ पनि आउँदैन भने मैले अलरेडी सिक्वेन्स हालेको छु। बिबिए सेकेन्ड सेमिस्टरमा छ एन्टी डेरिभेटिभ, डेरिभेटिभ चाहिँ बिबिए फर्स्ट सेमिस्टरको भिडियोमा छ, सेकेन्ड डेरिभेटिभ अनि एन्टी डेरिभेटिभ चाहिँ सेकेन्ड सेमिस्टरमा टियुको, त्यहाँ हेर्नु होला, सेम छ हाम्रो कोर्स है। ल, यसरी गर्ने रहेछ हाम्रो 8 नम्बर पनि भयो है। काहीँ कन्फ्युजन छ भने कमेन्ट डाउन गर्नु होला। अब 9 नम्बर हेर्नुहोस्। अब 9 नम्बरमा चाहिँ हामीलाई एमआर दिएको छ है। अघि चाहिँ हामीलाई एमसी सोधेको थियो, मार्जिनल कस्ट सोधेको थियो। अब चाहिँ हामीलाई टोटल कस्ट सोध्यो भने चाहिँ यहाँ के सम्झिने? यदि टोटल कस्ट यस्तै टिआर सोध्यो, टिसी सोध्यो भने चाहिँ एन्टी डेरिभेटिभ गर्ने, टिआर टिसी सोध्यो भने एन्टी डेरिभेटिभ गर्ने, एमआर र एमसी सोध्यो भने चाहिँ डेरिभेटिभ गर्ने। हेर्नुहोस् त कति नम्बरमा, यहीँ म त्यही भएर भनेको कि यो क्वेसन कति राम्रो रहेछ। 5 नम्बरमा हामीलाई एमसी सोधेको थियो। सो एमसी सोधेको कारणले हामीले टोटल कस्टलाई डेरिभेटिभ गऱ्यौँ। तर यो क्वेसनमा टिआर सोधेको छ, टिआर सोध्यो भने चाहिँ एन्टी डेरिभेटिभ गर्ने, त्यति कुरा सम्झिनुहोस्। सो एन्टी डेरिभेटिभ गरिदिने एमआर निकाल्नको लागि, टिआर निकाल्नलाई, त्यही भएर यो क्वेसन सोध्या हो है। ख्याल गर्नुहोस् है, 9 नम्बरमा चाहिँ एन्टी डेरिभेटिभ निकाल्ने, टिआर निकाल भनेपछि एन्टी डेरिभेटिभ, किनकि टिआर भनेको हाम्रो लागि एमआरलाई एन्टी डेरिभेटिभ गर्ने हो। योभन्दा माथि ठ्याक्कै उल्टो हुन्छ कि डेरिभेटिभ हो भने एन्टी डेरिभेटिभ, एन्टी डेरिभेटिभ हो भने डेरिभेटिभ, ठ्याक्कै उल्टो हुन्छ, त्यही भएर चाहिँ गर्नुपर्छ है त। टिआर सोध्यो भने एमआरलाई एन्टी डेरिभेटिभ गर्ने, यदि टिसी सोध्यो भए पनि एमसीलाई हामीले एन्टी डेरिभेटिभ गर्थ्यौँ। सो हामीले एमआरलाई गर्नु पऱ्यो एन्टी डेरिभेटिभ। सो एमआर भनेको 9 minus 6 x square plus 2 x dx हुन्छ, यो 9 नम्बरको, यसलाई गर्नु पऱ्यो। सो नाइनको एन्टी डेरिभेटिभ नाइन यक्स हुन्छ, एउटा कन्सट्यान्ट टर्म थपिन्छ, माइनस सिक्स एक्स स्क्वायरको सिक्स यक्स, माथिपट्टि एउटा पावर जोडिन्छ, डेरिभेटिभमा पावर घट्थ्यो, एन्टी डेरिभेटिभमा पावर जोडिन्छ, प्लस यो पावर जे आउँछ त्यो चाहिँ डिभाइड हुन्छ। डेरिभेटिभमा मल्टिप्लाई हुन्थ्यो त्यो पावर, एन्टी डेरिभेटिभमा त्यो पावर के हुन्छ थाहा छ? डिभाइड हुन्छ, ठिक छ? यसरी डिभाइड हुन्छ र प्लस अब के हुनु, 2 x, 1 plus 1 2 भयो, डिभाइड बाई टू नै हुन्छ। पावरमा जोडिने अनि त्यसलाई डिभाइड गर्ने हो। एन्टी डेरिभेटिभको सिक्वेन्स चाहिएछ भने भिडियो हेर्नु होला है, खोजेर हेर्नु होला, म लिङ्क पठाइदिन्छु कुन चाहिन्छ। अब यसलाई मिलाएर लेख्ने हो भने 9 x minus 3 2 जा सिक्स हो, 2 x cube plus 2 2 काटेर एक्स स्क्वायर प्लस सी पनि आयो, हो कि होइन? प्लस सी पनि आयो भनेपछि हाम्रो सी पनि आयो। अब त्यसपछि यो सी नलेखेर यसमा हाम्रो केही दिएको छैन, जिरो गराएर यो सी नलेख्दा नि भयो है त। ल, हाम्रो फाइनल एन्सर के हो त? नाइन एक्स प्लस अनि हाम्रो x minus 2 x cube plus x square आयो। यो चाहिँ हाम्रो 9 नम्बरको क्वेसन थियो भनेपछि ख्याल गर्नुपर्ने 9 नम्बर र कति नम्बर हो? 5 नम्बर। एमसी सोध्यो भने एमसी, एमआर सोध्यो भने डेरिभेटिभ, टिआर टिसी सोध्यो भने एन्टी डेरिभेटिभ, त्यति कुरा चाहिँ ख्याल गर्नु होला है त। अब लास्ट हामी फाइनल नम्बरमा पुग्यौँ। हाम्रो यो क्वेसन नम्बर 10मा डिग्री र अर्डर भन्ने कुरा छ। अब कुनै पनि डेरिभेटिभमा हामीले डिग्री र अर्डर कसरी चिन्नुपर्छ भन्दाखेरि मानौँ हाम्रो एउटा क्वेसन छ, d square y upon dx square plus 3 dy by dx plus 2। मानौँ हाम्रो एउटा यस्तो क्वेसन छ, मैले इक्जाम्पल दिएको। यस्तो क्वेसन छ भने हाम्रो यसमा के हुन्छ थाहा छ? अर्डर। अब अर्डर भनेको चाहिँ हाम्रो अर्डर भनेको चाहिँ हाइएस्ट डेरिभेटिभ भनेको डीमा हुने स्क्वायर, डीमा पावर छ, डीको पावर हेर्ने, अर्डर हेर्दा डीको पावर हेर्ने अर्डर भयो। जस्तै कि यहाँ हेर्नुहोस् त, डीमा स्क्वायर छ अनि यहाँ डीमा वान मात्र छ भनेपछि हाम्रो लागि अर्डर कति भयो त? यसको टू भयो। यसरी हाम्रो लागि यसको अर्डर के भयो त? टू भयो। तर डिग्री भन्छ। अब डिग्री भनेको चाहिँ जुन अर्डर, अब फेरि अर्को इक्जाम्पल दिन्छु कि तपाईँलाई, एउटा दुइटै हुनेवाला इक्जाम्पल दिन्छु, अर्डर पनि हुने डिग्री पनि हुने, अनि तपाईँहरूले बुझ्नुहुन्छ। जस्तै हामीसँग के छ त? एन्ड यो डीको स्क्वायर छ, डीको स्क्वायर why upon dx छ है, डीको square y upon dx square छ यहाँ, अनि पावरमा चाहिँ हाम्रो कति छ? थ्री छ, प्लस डिवाई बाई डिएक्स पावरमा कति छ त?
4 छ हैन, plus y equals to 0। यो इक्जाम्पल दिएको है मैले अर्डर र डिग्रीको। सो अब यसमा हाम्रो लागि अर्डर कुन हुन्छ? जुन डीमा ठुलो हुन्छ त्यो अर्डर हुन्छ। देयरफोर हाम्रो यसको अर्डर कति भयो त? 2 भयो। अर्डर कति भयो? 2। अब डिग्री भन्नको लागि डिग्री भनेको चाहिँ कि त 3 हुन्छ कि त 4 हुन्छ है। अब डिग्री कुन हेर्ने? जुन चाहिँ अर्डर ठुलो छ त्यसको चाहिँ डिग्री हुन्छ भनेपछि डिग्री कति भयो त? 3 भयो, किनकि अर्डर 2 ठुलो छ, सो यसकै डिग्री हेर्ने। इक्जाम्पल बुझ्नुभयो नि। अब अर्को बुझाउँछु अर्डर र डिग्रीको। जस्तै d3y upon dx अनि यसको पावर 4 छ plus d4y upon dx यसको पावर 1 छ भने अर्डर कति भयो? सुरुमा अर्डर खोज्ने, अर्डर भनेको जुनको डेरिभेटिभ ठुलो छ, सो 4 भयो अर्डर। सो यसकै पावर कति छ त? 1 छ भनेपछि अर्डर 4 भयो। सो डिग्री कति भयो त यसको? 1 भयो। यो भनेको अर्डर र डिग्री हो, मैले इक्जाम्पल बुझाएँ है। यदि डेरिभेटिभमा छ भने त्यसको अर्डर हेर्ने, त्यही अर्डरको पावर कति छ त भनेपछि डिग्री हो, त्यो भनेको 1 छ। अब मानौँ यहाँनिर 6 थियो, मानौँ यहाँ 6 भएको भए अर्डर कति हुन्थ्यो? 6 हुन्थ्यो। यसको पावर कति थियो त? 4। डिग्री कति हुन्थ्यो? 4 हुन्थ्यो। यसरी चाहिँ तपाईँले इक्जाम्पलमा आफै बनाएर नि गर्न सक्नुहुन्छ हाम्रो यो degree and order. So this was it for the PU हाम्रो सेकेन्ड सेमको। अब तपाईँलाई के भिडियो चाहियो कमेन्ट डाउन गर्नु होला। आशा छ मैले तपाईँहरूलाई एकदम राम्रोसँग बुझाएँ होला यो सबै क्वेसनहरू है। अब के कस्तो छ रिभ्यू दिन चाहिँ नबिर्सिनु होला र अरू के के भिडियो बनाऊँ पनि कमेन्ट डाउन गर्नु होला है त। Thank you for watching till the end. Bye bye.